र सम्पूर्ण पुन स्पोर्ट हेरिबस्ने दर्शकलाई मेरो नमस्कार छ। र 18औं बिटी कप 2080-81 फाइनल पुरुष तर्फ फाइनल खेलमा अहिले पहिलो गेम चाहिँ महिला तर्फ यहाँ सुरु गर्न गइरहेको छन्। र पक्कै पनि बायाँतर्फ मैले सेतो जर्सीमा म्याग्दीको ड्रेस लगाएको केवाइसी र बिटी कपको निलो ड्रेसमा है हजुर। अनि म पनि म्याग्दीको भएर म्याग्दी लेख्दा त क्यामेरा उठ्नै पर्ने देखियो।
आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णलाई स्पोर्ट्स भाइब नेटवर्कको प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु भने गण्डकी प्रदेश अन्तर्गत कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 1
हेर दिएको भए 6 नम्बर दिएको भए
ल है,
पुरानो टोटल स्थित बुद्धथोल युथ क्लबद्वारा आयोजित
फ्री बल थियो गाँठी।
ठिक छ, ठिक छ है।
18औं संस्करणको निकै नै लामो इतिहास बोकेको सेभेन साइड अन्तर्गत 18औं संस्करणको बिटी कप र 8औं संस्करणको वीरेन्द्र स्मृति खुल्ला साथी प्रतियोगिताको आज हामी अन्तिम दिनमा रहेका छौँ।
दुगुरा ठिक छ,
महानुभावहरू, माघ 22 गतेबाट सुरुवात भएको
Very lazy.
भेरी लेजी, गुड गुड।
आज 30 गते अन्तिम दिनमा रहेका छौँ। आज एक फाइनल खेल र अहिले भइरहेको खेल भने महानुभावहरूलाई जानकारी दिन चाहन्छु, एक महिलातर्फको खेल हो यो, एउटा मैत्रीपूर्ण फ्रेन्डली म्याच भन्नुपर्दछ।
र अहिले चाहिँ यसपछिको खेल पुरुष फाइनल खेल हो। र यो चाहिँ सो म्याच जस्तो राम्रो खेल छ।
त्यसकारण पनि आज फ्रेन्डली म्याच, फाइनल म्याच हुनुभन्दा अगाडि यो फ्रेन्डली म्याच भइरहेको छ, देख्न सक्छौँ। प्रतिस्पर्धाको निम्ति महिलातर्फ सेतो र कालो रङको मिसकट जर्सीमा म्याग्दी गर्ल्स रहेका छन् भने निलो रङको जर्सीमा केआइसी खेलाडीहरू रहेका छन्।
केवाइसी बिटी कप बिटिएफसी खेलाडीहरू त मोटो मोटै डर लाग्ने तगडाहरू छ हजुर।
महानुभावहरू, परिचय दिन चाहन्छु,
ए हेर त।
15-15 मिनटको हुनेछ।
यहाँबाट हान्नु पऱ्यो।
पुरुषलाई मात्र नभएर महिलालाई पनि प्रोत्साहन गर्नका लागि, महिलाको क्षमता वृद्धि गर्नका निम्ति पनि यो खेल भइरहेको भन्ने जानकारी दिन चाहन्छु।
ओ म्याग्दीको टिम अलि राम्रो छ खेल है। म्याग्दीको हो कि कानोको हो? ए बुढा मान्छेले तिमीलाई देखाउँदैछु।
त्यसरी क्रम नै छ हाम्रो फुटबल सिनेरियोको कुरा गर्ने भने जुन महिला उच्च र्याङ्किङमा रहेको छ नेपाल महिला लिगले
गुड गुड, स्याबास,
भन्दा पनि त्यसै गरी अझै थप राम्रो गर्नको निम्ति आज बुद्ध
गुड छ। ओए बिस्तारै बिस्तारै रङ रमाइलो। यो पहिलातिर त महिलाहरू त गाउँतिर लुङ्गी लाएर खेल्थ्यो, यहाँ त पुरै जाँघिया लाएर खेल्छन् हजुर। यस्तो जुग आइसक्यो।
माग्न चाहन्छु दर्शक महानुभावहरू, निलो रङको जर्सीमा खेलाडीहरू रिपोर्टिङका कारण केहीसम्म जानकारी दिएको थिएँ।
त्यो राम्रो। ए टक्कर नगर, राम्रोसँग खेल क्या नधकला। ठिक छ ठिक छ ठिक छ, स्याबास।
चाहन्छु भने देख्न सक्छौँ।
कोसिस गरेँ, क्यामेराले खिच्दैछु पुन स्पोर्टमा। फेरि म्याग्दी गएर हल्ला फेरि त्यो मलाई फेरि छिटो गर, स्याबास।
मगर
अति राम्रो खेल। र अलिकति दाहिने ए मैत्रीपूर्ण खेल भए तापनि एकदम दुवै टिम एकदम गजब गजब गजबले गरेछ। पुन स्पोर्ट नयाँ छ, नयाँ च्यानल, 50 सब्सक्राइब पुगेपछि मैले तपाईँहरूलाई लाइभको लाइभ देखाउँछु।
Most iconic, one wanted,
र पुनटेक भ्लगलाई 4वटा भिडियो वाच टाइम पुऱ्याइदिनु भयो हजुर। म त्यस कारणले पुन स्पोर्ट फेरि अर्को खोलेको त्यसको।
BT क्लबद्वारा आयोजित यो बिटी कप
ए
निकै नै बाक्लो उपस्थिति रहेको छ। खेलप्रेमी दर्शकहरूलाई म गर्न श्रीमत 10
ए
समाति हाल्यो गाँठी।
4वटा भिडियोले मेरो पुनटेक भ्लग तपाईँले मोनिटाइजमा लैदिनु भयो, त्यस कारण पुन स्पोर्ट फेरि पनि। ओए स्याबास, स्याबास।
क्याप्टन बिनु
ल र गयो र गयो केटीहरू। माथि गयो अलिकति माथि माथि।
जोड हान्यो।
र बिटिएफसी र केवाइसी पनि सेतो ड्रेसमा म्याग्दीको टिम है।
कसरी हान्नु हान्नु।
म पनि म्याग्दीको हजुर, म्याग्दीको। स्याबास। खर्चको घाँस काटेको दुगुर है केटीहरू, गोबर फालेको। स्याबास स्याबास स्याबास। र दुवै टिमलाई एकदम मैले सम्मान गर्छु। र बिटिएफसी सायद यो आयोजकै टिम होला र केवाइसी म्याग्दीको जर्सी लगाएको खेलाडी प्रायः म्याग्दीकै। मैले ओए लैजा छिट, कहाँ टाढाबाट हान्छ यार।
हेर्दै गर्नुहोला स्पोर्ट्स भाइब नेटवर्क, यो पनि फ्रेन्डली गेम हो।
र तपाईँले आँखाले टङ्गी टङ्गी हेर्ने होइन कि यसो सब्सक्राइब पनि टक्कै पार्नु है हजुर। 50 सब्सक्राइब पुगेपछि तपाईँलाई गाउँ गाउँमा यो च्यानलबाट पुरै मेला महोत्सव रमाइलो इत्यादि गेमहरू मैले देखाउँछु।
जमुना दुरायो
र पुनटेक भ्लग युट्युब च्यानललाई पनि धेरै माया गर्नुभएको छ। 4वटा भिडियोले 4000 घन्टा पुऱ्याइदिनु पऱ्यो, गत हप्ता पुऱ्याइदिनु भयो, गत हप्ता हजुर। त्यो लागि thanks. कुनै पुनटेक भ्लगकै सब्सक्राइब छ भने तपाईँलाई thank you गर्छु, किनभने 4वटा भिडियोले 4000 टाइम मेरो च्यानल पुऱ्याइदिनु भयो। त्यस कारण फेरि जाँगर लगाएर हजुर हो पुन स्पोर्ट खोलेको के, पुन स्पोर्टमा पनि 50 सब्सक्राइब पुगेपछि यो जम्मा एक हप्ता भयो। स्याबास, कहाँको यस्तो खेल खेल्छन् पुरुषले, आफ्नो लोग्नेलाई त मारेको थर्काइहाल्छन् नि।
भखण्ड छुट्टै झै उठ्छ।
खतरा छ। अब दिन उता केटाहरू यसो ध्यान राख है तिमीहरूले, यस्तो लात्तीले सुइकाइदिन्छन्। स्याबास, दुवै टिम एकदम राम्रो। र अहिले बिटिएफसी र केवाइसी एफसीको चाहिँ यही खेल मजाको। मैले ससाना गेमहरू पनि हाल्ने गर्छु, ठुल्ठुलो गेमहरू भन्दा पनि यी तल्लो स्तरको खेलहरू मैले प्रसारण गर्नेछु, किनभने यहीँबाट ठुलो खेल अनि राष्ट्रिय लेभलको खेलाडी तक पहुँच्नुको हेतुले चाहिँ एउटा तपाईँको राम्रो खेल देखाउनु यहाँ सक्नुहुनेछ र त्यसबाट छनौट भएर क्लबमा जानुहुन्छ, क्लबपछि राष्ट्रिय खेलमा जानुहुन्छ हजुर। यो पुरानो टुडी खेल पोखरा यो बगर साइडमा हजुर, यो पक्कै पनि सब्सक्राइब गर्नुहोला।
बना
खेल चाहिँ खतरा। यसपछिको खेल चाहिँ पुरुष फाइनल हुनेछ र 18औँ बिटी कप 2081 7S side है यो खेल चाहिँ आजको फाइनल पुरुष तर्फ र मैत्रीपूर्ण खेल यो बिटिएफसी भार्सेस केवाइसी एफसी र सेतो जर्सीमा लगाएको म्याग्दीको भनेर त म त म्याग्दीको भएर चाहिँ मन नि हुरु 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 भएर झन् खिच्नु पो लाग्ने हजुर हो। स्याबास। है टाढाबाट हुँ अलि नजिक लग्यो त हुन्थ्यो नि गाँठे, अलि तल नजिक लैजाऊ। र कडा छ दुवै टिम।
हेर न, पुऱ्याउने गाडी
ऐ स्याबास स्याबास। र काउन्टर एट्याक दुवै टिमले गर्न सकेको छैन अहिलेसम्म। अनि अहिले टाढाटाढैबाट चाहिँ बल सुट गरेको छन् र असफल भएको छ र दुवै टिम एकदम मजाले खेलेको छ। ल म्याग्दी 8, जर्सी नम्बर 8। अह लानु त लगेको, के गर्ने,
ताकतै भेटेन।
तागत अलि भेटेन हो। र पहिलो यो मेरो च्यानलमा महिला फुटबल तपाईँलाई देखाउँदैछु र यो चाहिँ पोखराको 18th BT cup final पुरुष तर्फकोमा यो चाहिँ महिला मैत्रीपूर्ण खेल यो खेलेको मैले तपाईँलाई देखाउँदैछु र भए पनि राम्रो खेल छ। 19 जर्सी नम्बर 19।
त्यसले हाने, यसले पड्कायो।
ओइ पुरुष खेल्दाखेरि यति कराउनु, केटीहरू खेल्दा त केटाहरू पनि वा भन्ने कराउने यस्तो छन् यी। अहिले चुप लगाएर बस्छन् फेरि अर्को पुरुष खेल्दाखेरि होइन हजुर।
किन होला है?
किन होला अब यस्तै हो अब भनेर दुनियाँ संसार यस्तै छ, यही मोहमा लोभिएका छन्। 9 जर्सी नम्बर 9 8 KFC KYC छिटो दुग्रो दुग्रो घर लिप्ने भन्दा मान्नु दुग्रो। यहाँ चाहिँ खेलमा चाहिँ दुग्रे दुग्रे खेलेछौ तिम्रो। गोबर फाला भन्दा मम्मी म त क्याम्पस जान्छु भन्दौ।
यस हाम्रो स्टेजको दायाँतर्फ भएको प्याराफिटमा हामीले सानसाना विद्यार्थीका सरी स्कुलका विद्यार्थी भाइहरूलाई
राम्रो खेल ल बिटिएफसी। आहा ल ल राम्रो खेल छ हजुर।
राख्नेछौँ। कृपया यो स्टेजको दायाँतर्फको प्याराफिटका सम्पूर्ण दर्शकवृन्दहरू हटिदिनु होला।
जर्सी नम्बर 6 बिटिएफसी म्याग्दी।
हो ए एकदम अलि बिस्तारै हाल हान।
तपाईँहरूले बसेको स्थान चाहिँ हामीले
ए ल लड्यो, ए बिस्तारै बिस्तारै।
दर्शकवृन्दहरू तपाईँहरू मिलेर विद्यार्थीहरूसँग बस्नु होला।
दु ल यार, खाली ल, खाली ल थियो यार। हेर्दाखेरि दुई चारजना दुवै टिमको त खाइ लाग्दो खेलाडी छन्, खाइ लाग्दो मजाको। ओइ बल आउट।
पुनर् पारेको नि
र अलिकति दुवै टिमले काउन्टर एट्याक चाहिँ म्याग्दीको टिमले एकपल्ट काउन्टर एट्याक गरेको थियो भने बिटिएफसीको
अलि हला नि त
चाहिँ अलिकति काउन्टर एट्याक धेरै आउट गयो।
त्यो स्कुलको पार्टी आयो। के रहेछ रे छाउराहरू?
स्कुलको विद्यार्थीहरू आउँदैछन्।
उही दामी
ल ल ल ल म्याग्दी केवाइसी है, धकले नधकल त, बिस्तारै बिस्तारै।
19 नम्बर
देऊ बोल्देऊ के भएको भने यस्तो मान्छे हुँदा हुँदा पनि
नधकल नि,
ल फेरि
फेरि आउट। आज चाहिँ कुम्भ मेला लाग्ला जस्तो छ यो पुरुष भलिबल, ओहो भलिबल फुटबल यो फाइनल खेल है। बिटी 18औँ बिटी कपको 2081 को आज पुरुष फाइनल दिन।
ए भएन भएन, खम्बन होइन हान्यो बिचराले।
हे र थुप्रो स्टुडेन्टहरू यहाँ चाहिँ
पहिला पैसा है, पैसा पैसा पहिला
फुटबल हेर्न आएको छन्। र यो
रहेको छ।
हे
विद्यार्थी भनेर लेखेछ नि त ब्यानरै। उनीहरू हेर्न आएको हो क्या फुटबल।
म्याग्दी
बनाउन चाहन्छ
लैजा कान्छी अगाडि लैजा, म्याग्दीको दुध खाएको होइन? ल हेर है, अलिकति भएन, पास मिस, पास मिस।
यहाँ बसौँ न अलिकति यहाँ।
पख्नु है क्या बुढा मान्छे होइन, उनलाई होइन, उनलाई भन्नु।
क्यामराम्यान छ क्या यहाँ, यता उता गर्नुपर्छ, जग्गै हुन्न यहाँ, यता र उता गर्नुपर्छ नि।
ल ल ल ल ओहो,
हेर्दा सबलाई हटाएर त्यहाँ बस्नु दियो यार।
बल्ल पायो बच्चाले
यो खेल निकै काउन्टर एट्याक चाहिँ बिटिएफसीले चाहिँ केवाइसीले एकदम रक्षा गरेको छ गोलकिपरले। र अहिले कोर्नर
पुनर् पारेछ।
बिटिएफसीबाट कोर्नर। अहे समात
समात्न गएको थिएँ, समातिहाल्यो।
सुविधा परेको मौका दिन चाहँदैन त्यहाँ सुविधा
ल हेर
नागेले
पास जमुनाका लागि जमुना
बिटिएफसी
साइडबाट
ठिक छ।
जमुना
ल म्याग्दीले पनि खोजी गरेर लैजा लैजा कान्छे अगाडि, लैजा, राम्रो पास म्याग्दी कान्छे।
उनीहरूको किपर राम्रो।
नाइन्थ कहाँ दिएछ, कोही छैन,
सटेर चाहन्छ
न छैन कोही।
फेरि फालिदियो।
कर्नर प्राप्त रहेको छ।
ए पुनर् बनाएर छ।
तिमीले खेलाएको भए गोल हान्थ्यौ।
र दर्शकले खचाखच भरिएको छ हजुर यसरी। लैजा कान्छे, रोक है रोक केटीहरू, रोक,
किपर नआएको भए गोल गर्ने क्याप्टन उहाँले किपर आइहालेछ।
स्याबास।
ए त्यो मोटी भएर हेर्दा त।
ए
लङ्गडी गरे, लङ्गडी लङ्गडी पार्यो बिचरालाई।
मान्छे ठुलो भएपछि गजबले पल्टिनेछ नि त होइन। घाँसको भारी बोक्ने भने दुई भारी बोक्ला जस्तो छ यो दुई टिममा, एक दुईजना खेलाडी चाहिँ अलिकति यो बिटिएफसी र केवाइसी चाहिँ घम्सा घम्सी छ है हजुर। दर्शक चाहिँ टनाटन छ।
डाइरेक्ट जना, डाइरेक्ट
ए यस्तो मान्छेले खिच्दैछ हजुर, सब्सक्राइब गर्नु है।
डाइरेक्ट जना।
स्याबास, अलि भएन गाने हानेको हो बिचरा।
ओइ के भयो, अलि भएन। हाफ टाइम अलिकति चेन्ज, खेलाडी चेन्ज।
खाले चाहिँ
मेरो उस आयो यार जिङ्गल।
10 नम्बर चाहिँ 4 नम्बर।
खेलाडी
यो म्याग्दीको टी सर्ट लगाएको छन् र केवाइसी यसमा चाहिँ म्याग्दीको खेलाडी बढी हुनसक्छ यसमा र बिटिएफसीको पनि दुवै टिम।
दाइ भिआइपी
अरे कुनर पार्यो, कुनर पार्यो,
त्यो
अलिकति पासको तालमेल मिल्न सकेन।
कुनर पार्यो।
अहिले केवाइसी म्याग्दीको टिमको पक्षमा बल। ओइ ओइ लात्तीले फकारिदियो यार।
3 नम्बर त केटा रहेछ हो, बाल छैन।
र फर्स्ट हाफ चाहिँ समाप्त भएको छ। अब सेकेन्ड हाफ, त्यसपछि फेरि पुरुष फाइनल है हजुर।
र भर्खरै मात्रै हाम्रो महिलातर्फको पहिलो हाफ
खेल सुरु भएको छ र इन्ट्रेस्टिङ गेम महिलाको। स्याबास ए धकले यार।
गयो
र तपाईँले एउटा जानकारी दिन्छु हजुर दर्शकहरूलाई, यो क्यामेरा उठाउँदाखेरि बुढीले कता जान्छौ बुढा भन्छ, म चाहिँ क्यामेरा खिच्नु जान्छु। अनि कति सजिलो काम, उमेर 50 वर्ष पुगेपछि उता पुगेपछि तपाईँहरूलाई पनि देखाउने होइन। अनि यो आफू पनि खेलाडी भएको नाताले पक्कै पनि यो नयाँ च्यानललाई सब्सक्राइब गरिदिनु। 50 सब्सक्राइब पुगेपछि मैले तपाईँलाई लाइभबाट नै ए
हो।
म्याग्दी होइन, यो त बिटिएफसी पो रहेछ।
स्याबास,
मागे हेरे
आहा,
महानुभावहरू देख्न सक्नुहुन्छ, दोस्रो हाफमा जोडिसकेका छौँ।
हुन्छ नि।
पहिलो हाफमा 0-0मा समाप्त भएको थियो। महिलातर्फको यो खेल भने हाफमा जोडिसकेका छौँ।
राष्ट्रिय गहनाहरू हुन् भविष्यमा यी नानीहरू।
प्राप्त भएको छ 9
के बेच्छन् यो मान्छेले यार, बेचेको बेचै।
6का
स्याबास, बिटिएफसीले
4 राम्रो दिन चाँदी सीमारेखा टुप्पाना
गोल रहित छ अहिलेसम्म। र यो मैत्रीपूर्ण खेल, यसपछिको खेल 18औँ बिटी कप 2081 पुरुष फाइनल फुटबल हुनेछ र यो पनि राम्रै खेल छ हजुर, हेर्ने लायकै छ।
प्राप्त यो 9
महिला फुटबल यो मैत्रीपूर्ण खेल। मेरो छोरी पनि भएछ नि यसरी खेल्थ्यो, छोरी छैन हजुर, बुहारी खेलाउनु भएन।
के गर्नु,
कोसिस त गरेको नि के गर्नु भएन त के अन्त हजुर। यसरी तपाईँहरूसँग मेरो सेयर गर्नु पाउँदा मलाई खुसी लाग्छ हजुर।
कोही को छोरी छोरा हुन्न, कोही को छोरी हुन्न, के गर्नु त?
छोरा भने कोहीको छोरै छोरा।
भगवान्ले पनि कति कति मान्छेले जोडाउनु त नि सक्दैन।
अर्को साहन लिएर बनाउने हो कि अहिले 50 वर्ष पुगिसक्यो, अब कहाँबाट बनाउने अब सकियो, कहानी सकियो।
त्यतिकै अब कहानी सकियो।
अमला
80 वर्षकोले छोरो जन्माउँछन्।
अमला हो, अमला काण्ड त हो है, ठिक छ ठिक छ, हो जोस आयो मलाई अहिले। र अत्यन्तै राम्रो खेल र त्यसको बिचमा तपाईँहरूलाई मनोरञ्जनको लागि एउटा हाँसी मजाक म गर्दैछु कि यो दुवै टिम एकदम यो अमला काण्ड पनि के रहेछ, अमला काण्ड निकै चारैतिर फैलिएको छ। यहाँ दर्शकहरूले पनि यो अमला काण्ड भन्छ, मैले बुझेको छैन। राम्रो खेल छ, अब दुवै टिम मैत्रीपूर्ण भए पनि एउटा एकदम अनुशासनका साथ खेलेको छन्। र
यो फेरि भयो।
बिटिएफसी ए ओइ दुगरेको स्याबास, के रे केटा जस्तो देखिन्छ गाँठेहरू,
केटा जस्तो छ त नि, दुरुस्त हेर्नु न।
बाल नि केटा काटे जस्तो है। राम्रो छ, एउटा खेलाडीको जोस होला नि बिचरा, आफ्नो स्वतन्त्र हो। एउटा खेल जगतमा हिँडिसकेपछि बाल काट्नुको लागि आफ्नो स्वायत्त विचार हो।
ला
सर हालिदियो।
अहिलेसम्म दुवैको गोल पार्न सकेको छैन। हाम्रोतिर उत्तना चाङ्ग्रा भन्छ, तपाईँहरूतिर के भन्छ हजुर? एकदम खेलाडी उत्तना चाङ्ग्रा पऱ्यो है। त्यो खेलमा अलि धकेला धकेल भयो त छाँट भयो त्यहाँ, अलि बिस्तारै खेल्नुहोस्।
धन्यवाद त्यसले
खेल महिलाको लागि अलिकति गाह्रै चिज छ यो चाहिँ, अलि यो इन्जुर हुनेको एकदम खतरा हुन्छ। हो त्यो बहिनी चाहिँ एकदम खाइलाग्दो छ है, त्यो ब्याक्की बसेको। दर्शक पनि खच्चा खच्चा हजुर है।
ए आयो आमा
ओहे रोकै रोक। म्याग्दीको चेलीहरू है, ल म्याग्दीको चेली हो कि टी सर्ट मात्रै म्याग्दीको, अब त्यो त थाहा भएन। यो चाहिँ केवाइसी एफसीको यहाँ चाहिँ सुनिन्छ, कोही ट्रेनिङ सेन्टर हो अथवा क्लब हो, यो मैले बुझ्नु सकेको छैन हजुर। र यो बिटी कप बिटिएफसी यही आयोजकको खेलाडी यो निलो जर्सीमा र मैत्रीपूर्ण खेल, यो फाइनल खेल पुरुष फाइनल खेलको अगाडि अग्रिम यो चाहिँ एउटा सौ म्याच भए तापनि, मैत्रीपूर्ण भए तापनि तपाईँहरूलाई यो मेरो क्यामेरामा पहिलो कैद भएको यो महिला फुटबलको तपाईँहरूलाई देखाउँदैछु। स्याबास,
किपर सामने आयो है गोल गर्ने।
ठिक छ ठिक छ।
नागेको नागे त्यसलाई
ल ल
हाम्रो यस क्लबका संस्थापक अध्यक्ष अरुण गुरुङज्यू, तपाईँ स्टेजमा आइदिनु होला।
शाबास, गोल आउनु है
हाम्रो यस क्लबका संस्थापक अध्यक्षज्यू अरुण गुरुङ, तपाईँ कृपया स्टेजमा आइदिनु होला।
यो बजारमा बस्दा एकदम सन्चो हुने छ हजुर। खायो, कहाँ खेल्छ, कहाँ महोत्सव छ त्यहीँ दुगुरेर हिँड्यो, अनि काम छैन काज छैन लो पठाइदेऊ भन्यो, खर्च पानी।
भित्र डेन्जर हाँसेको।
विदेशतिर बस्दैछन् भने अब काम छैन नोकरी छैन के गर्ने हजुर। गजब दुगुने छ। यो कति नम्बर?
जर्सी नम्बर 11 विपना
जर्सी नम्बर 9 होइन, कति नम्बर हो?
नागे नागे रे कपाल नागे रे
3।
लायो सेकेन्ड लायो
जर्सी नम्बर 3 को पक्का भविष्यको खेलाडी, बालसाल काटेर अब आफ्नो इच्छा होला।
रनिङ चाहिँ रहेछ, तेज रहेछ।
जर्सी नम्बर 3 को खेलाडी निकै बिटिएफसीको चाहिँ खतरा।
म त केटा भने अगाडि त्यसलाई क्या किन होला
अलि राति त झुक्किने सार्छ हजुर हो, त्यो बाल काटेको त केटै हो भने फेरि।
त्यसलाई लिएर जानु टिममा
स्याबास, म्याग्दीको कोर्नर है, म्याग्दीको कोर्नर
ल कुनर पारेर
केवाइसी हो, तर म्याग्दीको टी सर्ट लगाएकोले मैले म्याग्दी भनेको। म्याग्दीको खेलाडी जस्तो खेलाडीहरू पनि छन् होला जस्तो लाग्छ मलाई। ए धुलो उडाएको आमा, ए
आइगयो भने बिचरा
100 रुपियाँमा 100 रुपियाँमा।
फर्स्ट चाहिँ
कहाँ अर्को पानी उठाएर फेरि कहाँ फेरि अर्को पानी उठाएर हिँड्ने। 200 रुपियाँको
स्याबास। आइया लात्तीले छातीमा झन् लाग्यो यार, टाउको नगर यस्तो त। खाइ लाग्दो यो। 3 नम्बर, ए ल ल 3 नम्बरले ए भुइँनो पो हाने गाँठे यार,
ए लतारे नि भैँमा,
नम्बर
भुइँमा लतारियो।
भैँमा लतारे फुट्न गोल गर्ने हाने राम्रो हान्नु लाग्यो।
र केवाइसी एफसीको ए तान्यो, सेवाले हातमा तान।
सानो
आरटी क्लब राम्रै खेल्दैछन्। आए गयो आउट।
जे होला होला भन्ने पाए भयो।
अब पेनाल्टीमा हेर्नु त यता गल्ली छ, यता गल्ली किपर राम्रो लाग्यो
जर्सी नम्बर 3 बिटिएफसीको चाहिँ एकदम खेल चाहिँ तगडा देखिएको छ। र यी 5 नम्बर आइयो वा धन्दै आङ्नी सिरिङ र हान्ने लात्ती उठाउने यार।
नपर्ने है छनै
म्याग्दीले एक बल काउन्टर एट्याक गरेको छ अहिलेसम्म।
भित्र भित्र भित्र
हो ए
पछाडि खेलेको हुन्थ्यो नि।
एकदम राम्रो खेल छ 3 नम्बरको।
ब्रदर्स फरेभर जर्सी नम्बर 8 हानेको माल्ने है।
गयो र खेल रोचक छ। ए स्याबास स्याबास स्याबास।
गोल। खायो खायो खायो,
ओहो ल यस्तो भयो हजुर, ल गुल्डे
बढायो साइड चेन्ज।
ल म्याग्दी
ए कति ढिलो गएको यो?
कोर्नर
मिठो हानिदिएको थियो त है, मिडबाट सुलु
के
आजको हाम्रो यस 18औं बिटी कप तथा 8औं वीरेन स्मृति 7 साइड फुटबल प्रतियोगिताको फाइनल खेलमा आजको अन्तिम दिनमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, खेलप्रेमी दर्शक महानुभावहरू,
कोर्नर
म्याग्दीको नरहेको
अबको केही छिनमा नै आजको हाम्रो प्रमुख अतिथिजीको आगमन हुने हामीले सूचना पाइसकेका छौँ र अहिले भइरहेको यस म्याच सकिने बित्तिकै हामी आजको हाम्रो फाइनल खेल सुरु गर्नेछौँ र तपाईँहरू सम्पूर्णलाई एकछिन धैर्य धारणा गरी बसिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
कोर्नर
चलाउने हेर्न है, कुलमा हेर्ने
खेल राम्रो छ। म्याग्दीले
हो बराबर गरेको थिएँ।
एक पटक काउन्टर एट्याक। हे लयो अहिले यो
लो फाल्यो, लो थ्रु बल भयो,
ऊ
गोल बाहिर।
यता अनि पेनाल्टीमा आउँछ
पेनाल्टी टाइमिङ गरेर हेर्नु मजा आउँछ।
के बल रे बाजे?
थ्रु बल।
कर्नर होला बा।
दाँतै छैन क्या, त्यसैले बोलिहाल्नु रौसी खायो मान्छे जस्तो हुन्छ, बोल्दै हुन्न।
कसले जित्ला दाइ? यो कसले जित्छ यो? कसले जित्छ यो खेल?
खोइ भन्न सक्दैन हजुर।
ए के
गेम कसको राम्रो छ अहिलेसम्म?
राम्रै चलेछ।
कसको राम्रो छ लाग्यो? कसको राम्रो लाग्यो गेम अहिलेसम्म?
यो गोल हानेको
यो हरियोको
यता के त
गोल हाने ऊ गोल।
निलोको
हरियो कि निलो हो यो?
निलो
आटेको देखिन्छ त।
कलर भिजन ल रहेछ बाजेको।
फोनले चाहिँ उडाइदिइरहेको छ
कोर्नर किक कोर्नर पाएको थिए बिटिएफसीले, अनि कोर्नर चाहिँ असफल। र अहिले चाहिँ सेकेन्ड हाफ यो खेल।
हरियो र ओरेन्ज छ नि, हरियो
यसै गरी आजको हाम्रो यस अन्तिम दिनमा फाइनलमा पुग्न सफल भएका गन्नी एफसीका खेलाडी भाइहरू, त्यसै गरी रामघाट व्हाइटका खेलाडी भाइहरू, तपाईँहरू पनि एकदम तयारी अवस्थामा बसिदिनु हुन हामी आयोजक हार्दिक अनुरोध गर्दछौँ।
त्यो भाइलाई चाहिँ त्यसो गर्नु हाली हाली गर्छ है, बुढी भयो अहिले त
ढुकुरै
होइन उडाउन लागि
पेनाल्टी हुन्छ।
ल गोल बनायो।
त्यसो गर्नु पनि आउँछ किन आएर ढिलो आएको त्यसलाई त सम्मान गर्दो रहेछ लुकाटीलाई।
आइया,
कुन भनेको तिमीले? राम्रो सबै राम्रो लाग्छ मलाई।
र खेल एकदम रोचक छ।
बडा घटी भयो, अहिलेसम्म हुन सकेन गोल।
बुट पनि पिङ्क लगाएर आयो नि फेरि।
अहिलेसम्म गोल पार्न सकेको छैनन्। जर्सी नम्बर 8। खेल राम्रो छ। स्याबास, भेट्यो। दौड्न अलि नसक्ने नानीहरू रहेछन्।
यहाँ आयो नि।
ठिकै हो। वर्ल्ड कप खेलेको के भयो? प्राइज अन्त ठिकै, प्राइज पनि छ नि त फेरि। पेनाल्टी पेनाल्टी
ल बराबरमा टुङ्गिएको छ। ल है हजुर,
ए
टाइब्रेकर हो कि होइन?
यसो क्या प्लेन्टी हुने भयो।
पोइन्ट टच गरेर जिताइदिनु भयो कि।
अहिले दुवै टिमको गोल नहुन सकेपछि अहिले पेनाल्टीमा निर्णायक भूमिका हुनेछ र
र भर्खरै भएको गेममा कुनै पनि टिमबाट स्कोर नभएकोले हामी यो गेमको नतिजा टाइब्रेकरले जिताउने सम्पूर्ण म जानकारी दिलाउन चाहन्छु।
बिटिएफसी भर्सेस यो केवाइसी म्याग्दीको खेलाडीहरूको बिच भएको खेलमा अहिले चाहिँ गोल रहित खेल सकिएकोले अहिले चाहिँ पहिला आउँदै म्याग्दी केवाइसीको खेलाडी र यो पहिलो पेनाल्टी हो है हजुर, पहिलो पेनाल्टी।
बङ्गुरको मासु अघि खाजा खाएर मात्रै आएको
ल बस्नु त कपायो मैले आइज भनेको होइन।
ल पहिलो बल पेनाल्टी केवाइसी म्याग्दी। नहाल है बाबु है भाइ एकछिन।
ओइ म हाने क्या हो।
ल पहिलो बल म्याग्दी, केवाइसी म्याग्दी पहिलो बल। गोल सेभ हानिदियो पहिलो गोल।
गोल
मन पऱ्यो भने मलाई त्यो केटीवाला अग्लोवाला त्योवाला मन परेको मलाई।
सेकेन्ड बल बिटिएफसीको
ए सेतो त नि त्यो केटी है।
म्याग्दीको गोल हुन सकेन। बिटिएफसी गोल हरिफको गरिब हानिदियो। फेरि म्याग्दी,
पर गएर बस्छु होला म केटाहरू।
केवाइसी म्याग्दी।
रेडी त भयो भनिहाल्छ।
पहिला बल मिस म्याग्दीको, यो बल सोट राम्रो
अग्ली हान्थ्यो यार।
राम्रो है, इजी इजी। बिटिएफसी फोर्थ बल यो गोल।
यहाँबाट नबोला न
बिटिएफसीको गोल। केवाइसी म्याग्दी एक बल मिस भएको छ। र बिटिएफसीले पेनाल्टीमा जितेको छ।
र
र।
मलाई हामी हात
बिटिएफसीका खेलाडी बहिनीहरू विजय भएको छ र दुईटै
के हेर्नु न उभिएर हेर्नु नि एकैछिन। जाने हो हामी बसिहाल्छौँ त्यसो भए त है।
खेलाडी बहिनीहरूलाई म।
गुनासो छैन।